सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिप्स एन्ड टिपमा। आजको यस भिडियोमा तपाईहरुलाई म EDB को रिजल्ट हेर्ने तरिका बताउन गइरहेको। तपाईले EDB लोटरीको रिजल्ट हेर्न सक्नुहुन्छ आफ्नै कम्प्युटर अथवा आफ्नै मोबाइल फोनबाट। यसलाई तपाईले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईले आफ्नो कम्प्युटर अथवा आफ्नो मोबाइलमा भएको ब्राउजर खोल्नुहोस्। तपाईले जुनै पनि ब्राउजर युज गर्न सक्नुहुन्छ। तपाईले यसमा EDB lottery भनेर टाइप गर्नुहोस्, यसलाई सर्च गर्नुहोस्। तपाईले सर्च गर्ने बित्तिकै यहाँनिर पहिलो तपाईलाई लिङ्क खोल्छ इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा लोटरी भनेर। तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले पाउनुहुन्छ यहाँनिर विभिन्न अप्सन। तपाईले यहाँनिर छ चेक स्ट्याटस भन्ने अप्सन, तपाईले यो निलो बटन भएको अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले अब अर्को प्रोसेसमा तपाईले पुग्नुहुन्छ। तपाईले यहाँनिर आफ्नो कन्फर्मेसन आइडी र आफ्नो तपाईले लास्ट नेम र आफ्नो डेट अफ बर्थ लगाएर तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। एकदम इजी प्रोसेस छ। यसलाई तपाईहरुले कुनै गाह्रो तपाईलाई पर्ने छैन। हाम्रो अर्को पेज खोलिसकेको छ। यहाँ तपाईले देख्नु भएको छ welcome भनेको छ हामीलाई। यहाँनिर अब तपाईलाई अर्को अप्सनमा यहाँनिर कन्टिन्यू भन्ने अप्सन तपाईलाई दिएको छ। तपाईले यहाँनिर अब आफ्नो प्रोसेसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। तपाईले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै अब हाम्रो यहाँनिर तपाईले विभिन्न फर्म तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ सानो। त्यो फर्ममा तपाईले यहाँनिर आफ्नो कन्फर्मेसन कोड तपाईलाई मैले डिस्प्लेमा देखाइरहेको छु। यस्तो किसिमको कन्फर्मेसन कोड तपाईले लगाउनु पर्ने हुन्छ र यहाँनिर तपाईले आफ्नो कन्फर्मेसन कोड यहाँ पेस्ट गर्नु होला। मैले अलरेडी लगाइसकेको कारणले यहाँनिर कन्फर्मेसन कोड आइसकेको छ। तपाईले यहाँनिर लगाउनुहोस् आफ्नो लास्ट नेम, लास्ट नेम पनि लगाइसकेको छु। यहाँनिर तपाईले लगाउनु डेट अफ बर्थ, यहाँनिर तपाईले लगाउनुहोस् यो क्याप्चा तपाईले यहाँ सल्भ गर्नुपर्ने हुन्छ। तपाईले ती सबै सही तरिकाले गर्नुपर्ने हुन्छ। PNM R U capital U B। र तपाईले अब सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्ने बित्तिकै तपाईलाई यदि पर्यो भने तपाईलाई कङ्ग्रेचुलेसन भनेर यस्तो किसिमको आउँछ एउटा लेटर, तपाईले लेटर आउँछ। तपाईले यहाँनिर यो पहिले नै परेको डिबी लोटरीको कङ्ग्रेचुलेसन लेटर यहाँ तपाईले देखाउनु भएको छ। यसरी तपाईले यो you have been randomly selected for the processing भनेर आएको छ। तपाईले यसरी आउँछ। तपाईले यहाँनिर सम्बोधन गरिएको हुन्छ नि, तपाईले यहाँनिर कम्पनीको नामहरू लेखेर आएको हुन्छ। मैले एडिट गरेर तपाईलाई यो पेज लगाएको छु। यदि तपाईलाई परेन भने तपाईहरुकोमा यस्तो किसिमको आउँछ। तपाईहरुले यहाँनिर लेखेको हुन्छ based on the information provided the entry has been not selected भनेर तपाईलाई देखाउँछ। यस्तो किसिमको तपाईलाई देखाउँछ। तपाईले परेको छैन भनेर बुझ्नुपर्ने हुन्छ। यदि तपाई परेको छ भने तपाईले यहाँनिर तपाईँ सिलेक्टेड हुनुभएको छ भनेर लेखेर देखाउँछ। यसरी नै तपाईले आफ्नो डिबी लोटरी चेक गर्न सक्नुहुन्छ र आफूलाई परेको हो या होइन तपाईले जानकारी लिन सक्नुहुन्छ। यो एकदम इजी प्रोसेस छ। तपाईले यो अफिसियल साइटबाट पनि चेक गर्नुहोला, किनकि तपाईले यदि बाहेक अरू साइटबाट चेक गर्नुभयो भने तपाईलाई फेक पनि हुनसक्छ। धन्यवाद। तपाईले यो भिडियो हेर्नु भएकोमा लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।